पहिला इन्डियन आर्मी रिटायर 40 वर्ष जागिर।
अब इन्डियन आर्मी रिटायर।
ल नानी है, काम गर्नुहुन्छ। पूर्व उता एक नम्बर पनि हुनुहुन्छ पुलिसको शैशव।
अनि मोर कुरा त बोल्नुहुन्न।
मरकोटा माले।
के परिसा के पाके परिसा कान।
पाखा कुरा
यो माटो छ, अन्धोलीमा उठाएको माटो छ। यो माटोमा चाहिँ माटोमा हजुरले सबै सोचेर बुझेर एक टक्क उभिएर अनि मतदान केन्द्रमा उभिएर तपाईँले के सोध्नु होला भने चाहिँ अब चाहिँ जीवनमा सबैलाई भोट दिउँ।
मलाई हो।
हजुर,
अब मेरो अवस्था त मरेवाला भयो, मेरो भावी सन्तानको लागि चाहिँ माटो चिन्हमा संसदीय पार्टीलाई जिताउनु पर्छ भन्ने सोचेर माटो चिन्हमा भोट हालिदिनु होला। म धेरै तपाईँलाई धन्यवाद।
ठिक छ, धन्यवाद। हामी माटैमा हुर्केको हो, अब माटैमा बसेको छौँ, जाने हो जाने हो, ठिकै हो।
माटीमा हुर्क्यो, माटीमा जाने हो, हाम्रो शरीर माटी हो, माटीमा जान्छौँ होइन, माटीबाट उब्जो खान्छौँ, हामी माटीमा बस्छौँ।
त्यो पनि अब धेरै हार्दै बढाइ छ।
आमा कोखीबाट अब यो बहिनी हुनुहुन्छ, आमा हो, उहाँ जस्तो आमा कोखीबाट हामी जन्मेको हो, माटीमा जन्मेको, माटीमा सुतेको हो है।
हो हो हो, जाने भने माटैमा हो।
ल धन्यवाद, माटीमा जाने होला, हुन्छ है।
ल ल ल।
ल हाम्रो पार्टीको नेता सभासद भन्ने ऊ के सभापति भन्ने भने अध्यक्ष पनि हुनुहुन्छ हर्क साम्पाङ। मोबाइल हेर्नुहुन्छ नि, आएपछि हर्क साम्पाङ, हर्क साम्पाङ।
मैले ठुलो मोबाइल हेर्दैन।
ए हर्क साम्पाङ, हाम्रो चुनावी एजेन्डा यहाँ छ होइन, के के गर्ने भने जनताको लागि त्यसलाई चाहिँ पढ्नु होला, पढाउनु होला। अनि हामी 14 जना उठाएको छौँ है। 14 जना मध्येमा हाम्रो चुनाव चिन्ह सबैको कसैको सूर्य छ, अनि रुख छ, जे पनि छ यही पृथ्वीबाटै उब्जिनुपर्छ क्या होइन। हामी यही पृथ्वी उब्जी मात्रै खाने हो। हाम्रो चुनाव चिन्ह माटो जो छ नि, हत्केलीमा उठाएको माटो चिन्ह छ।
माटो।
यहाँमा बोट हालेर पट्याउनुको लागि अन्त कहीँ नै छ र यहाँ चाहिँ तपाईँ छाप लगाउनु भयो भनेपछि यो पट्याएको खिच्ने यो यसैमा रहोस् होइन, यता पनि नलागोस्। अनि अन्त यता यता नछोएको बिचमा लगाएर अनि ती पट्याउने कि, अनि पट्याएपछि अनि मत शब्द हुँदैन यो गर्नु ल। अनि हजुरको शुभ नाम
मेरो खिमा हो।
किन के कुन मगर हुनुहुन्छ नि, माइती कहाँ
पुन पुन माइत रिम हो।
रिम हो। अब मेरो माइती गाउँ मैले कुनै छोरी बिहा गरेको छु, हजुर माइती गाउँले हुनुहुन्छ। मेरो नाम धनबहादुर बुढा मगर, कुमार गाउँपालिका 3 सेरीबाट यहीँबाट यो गाडी खुब पुऱ्याउँछु। अहिले चुनावमा उठेको छु। अनि अब हाम्रो पार्टी श्रमशक्ति पार्टी राख्नुहोस् है। अनि चुनाव चिन्ह माटो, अनि अङ्कललाई माया गरेर सबै त्यहाँनिर अब हाम्रो चुनाव हामी 14 जना छौँ हेर्नु त, यिनी सबै छन्, यिनी सबै चाहिँ अब यिनी पार्टी पनि पुरानै हो, यिनका विचार पनि पुरानै हो। मान्छे नयाँ उठ्यो भने के अब, किनभने त्यो माथि मूल त उही हुन्छ नि, त्यही भित्र जानुपर्छ होइन। त्यही भएर मूल धुम्नु भए पानी धुम्नुहुन्छ होइन। अब हाम्रो पार्टी श्रमशक्ति पार्टी चुनाव चिन्ह हत्केलीमा उठाएको माटो छ, माटोमा भोट हालिदिनु होला। अङ्कललाई किन माइतीको गाडी नानो भने होला, अङ्कल मैले भोट हालेँ हो, अनि मैले जिते पनि हारे पनि तपाईँलाई म काम गर्छु है।
नमस्कार, यहाँहरूलाई कुटिरो.कममा हार्दिक स्वागत छ। म विवेन्द्र नेपाली। निर्वाचन विशेष संवादमा यति बेला हामीसँग कर्णाली प्रदेशका श्रम सांस्कृतिक पार्टीका कर्णाली प्रदेश संयोजक भक्तबहादुर बराइली हामीसँग हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। यहाँहरू कुटिरो.कम हेर्दै गर्नुहोला। यहाँलाई कुटिरो.कममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार, जय श्रम, जय देश, जय माटो।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ,
स्वास्थ्य सबै ठिक छ?
स्वास्थ्य चाहिँ एकदम ठिक छ, फिट छ। हेर्नुहोस्,
अनि हजुर आज यति बेला यो श्रम संस्कृति पार्टीका योजनाहरू ल्याएर, श्रम संस्कृति पार्टीका जो एजेन्डाहरू ल्याएर आफ्नो पार्टीको सङ्गठन विस्तार गर्न आउनुभएको हो कि या चुनावको घर दैलो अभियानको लागि आउनुभयो?
यसमा चाहिँ हामी आजको यो विशेष गरेर हाम्रो यो जो यात्रा छ, यो यात्रामा चाहिँ हामी सङ्गठन विस्तार साथै घर दैलो र विशेष गरेर कर्णालीका जिल्लाहरूमा फेरि आएर यहाँ हेर्ने, त्यसलाई वस्तुगत रूपमा हेर्न भनेर हामी आएका छौँ।
अनि के छ यो कर्णाली प्रदेशमा विशेष गरी यो पार्टीले कतिको योगदान पुर्याएको छ? अहिले नयाँ त नयाँ हो, तर पनि कर्णाली प्रदेशमा पार्टीको साङ्गठिक रूपमा हेर्दाखेरि कतिको विकास भइरहेको छ?
हो, देख्नको लागि यो पार्टी सङ्गठन भएको कार्तिक 16 गतेदेखि यता 3 महिनाको अलिकति धेरै दिनमाहरू मात्रै भएको छ। यस हिसाबले चाहिँ तीव्र रूपमा यो पार्टीको सङ्गठन विस्तार भएको र यसको लोकप्रियता र यसलाई चाहिँ जनताहरूले, जनसमुदायले रुचाएको अवस्था छ।
साँच्चीकै रुचाएको छ जनताले?
एकदम हजुर।
अनि धेरै जसो भनाइ छ हर्कपात आफ्नै एउटा घमण्डी हुनुहुन्छ होइन, तपाईँका केन्द्रीय अध्यक्ष धेरै जसो जनताहरूमा चाहिँ भ्रम चाहिँ के छ भने होइन, हर्कबहादुरलाई आफ्नै भने आफ्नो मात्रै भनेको हुनुपर्छ, आफूले मात्रै गरेको हुनुपर्छ होइन, अरू कसैलाई टेरिँदैन, म मात्रै हुँ, म पाइ हुँ भन्ने मात्र छ भनाइ छ नि, यो भनाइलाई के भन्नुहुन्छ?
यसको विशेष गरेर उहाँसँगको भेटघाटमा र उहाँको पर्सनालिटीसँग भेट्दै गर्दाखेरि मैले बुझेको कुराहरू हुन त हाम्रो श्रद्धेय अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यूको बारेमा उहाँको तपाईँले सोध्नुभएको प्रश्नको उत्तर दिनु चाहिँ त्यति असल त होइन, तर प्रश्न यहाँ आइसकेपछि प्रश्नको लागि धन्यवाद। र आफैमा घमण्डी आफ्नो मात्रै सुन्ने कुराहरू जुन विषय तपाईँले उठान गर्नुभएको छ, यस विषयमा म यसै अन्तर्वार्ता मार्फत म के हजुरहरूलाई जानकारी गराउन चाहन्छु भन्दाखेरि हर्कवाद मात्रै होइन, हर्क मात्रै होइन, यदि भोलि मैले आफ्नो जिल्लामा आफ्नो प्रदेशमा केही काम गर्नु छ भने मसँग एउटा स्पेसल, मसँग राम्रो खाले भिजन छ भने त्यो भिजनलाई चाहिँ मैले अपनत्व गर्नुपर्छ। उहाँले आफ्नो भिजनलाई आत्मसात गर्दाखेरि यदि कसैले घमण्डी भन्दै हुनुहुन्छ भने सायद उहाँको टीका टिप्पणी गर्ने एउटा दृष्टिकोण हुन सक्छ।
अनि यो जुम्लामा कसरी आइपुग्नु भयो त? जुम्लामा यो केही छ, केही देख्नुभयो जुम्लामा यो जो हर्क साम्पाङ श्रम संस्कृति पार्टीलाई मन पराएका केही जनसमुदायहरू त्यस्तो तपाईँ लोकप्रिय हुनुहुन्छ भन्दै गर्दा जुम्लाका केही समुदायहरूले, जुम्लाका केही जनताहरूले चाहिँ हर्क साम्पाङलाई केही माया गरेको, यो हर्क साम्पाङको पार्टीलाई माया गरेको केही देख्नुभयो जुम्लामा?
हाम्रो जुम्ला यात्रा चाहिँ उहाँहरूले मन पराएकै अवस्था छ, उहाँहरूले रुचाएर नै बोलाएको अवस्था छ र जुम्ला पिछडिएको जिल्लाबाट हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ समानुपातिक उम्मेद्वार पनि हुनुहुन्छ।
उहाँको नाम चाहिँ के हो?
उहाँको नाम चाहिँ श्रीमती बिनशोभा सार्कीजी हुनुहुन्छ। तर यहाँ यात्राको बारेमा तपाईँले सोध्नु भएको हुनाले अलिकति म जोड्न चाहेँ। यदि जुम्लावासीले मन नपराए पनि, उहाँले नरुचाए पनि हामी यहाँ आउँथ्यौँ। किन आउँथ्यौँ भन्दाखेरि हामीले समग्र देशलाई चाहिँ एउटा नयाँ रूपान्तरणमा, नयाँ विकासको तर्फमा लैजानको लागि हाम्रो उद्देश्य भएको कारणले पक्कै पनि एक ठाउँमा बसेर केही कुरालाई हामीले अवलोकन गरेर पटक्कै पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यदि जुम्लाको जनताले हामीलाई नरुचाएको भए पनि हामी आउँथ्यौँ भने, तर यसो होइन, यहाँ चाहिँ हाम्रो उम्मेदवारै हुनुहुन्छ, उहाँसँग भेटघाट, उहाँको सान्त्वनाको लागि, घर दैलोको लागि चाहिँ हामी यहाँ छौँ।
संस्कृति पार्टीले देशको हितको लागि, देशको लागि केही नयाँ कुराहरू गर्नु छ भने त्यो के के छन्, छोटकरीमा यो एजेन्डा बताइदिनुहोस् न।
अब यसमा धेरै एजेन्डाहरू भनिरहेपछि यो तपाईँले सोध्दै गर्दाखेरि अर्को म थप्न चाहेको कुरा के छ भन्दाखेरि अहिले नेपालमा एउटा मात्रै यस्तो पार्टी छ जसले चाहिँ आफ्नो मार्गचित्र चुनावपछि, चुनाव जितेपछि देशमा म यो गर्छु, जिल्लामा म यो गर्छु भनेर एउटा मार्गचित्र अथवा घोषणा एजेन्डालाई लिएर चाहिँ आएको पार्टी हो यो।
यो गर्छु भन्ने त सबै छन् नि, तर गर्दैन नि त।
वहाँ 3 वर्षमा धरानमा एउटा ऐतिहासिक काम गर्नुभएको छ, नमुनाको काम गर्नुभएको छ। र हजुर एउटा पत्रकारिताको एउटा विभागमा हुँदै गर्दाखेरि हजुरले त्यो कुराहरू बुझ्नु भएको छ। हो, जनसमुदायको प्रश्न मसँग सोध्दै हुनुहुन्छ नि, धन्यवाद, तर तपाईँको दृष्टिदेखि नै लुकेको छैन।
अब एजेन्डा छोटकरीमा भनिदिनु पर्यो अझै।
एजेन्डा चाहिँ विशेष गरेर म सबै कुराहरू म तपाईँलाई बताइराख्न चाहँदैन, किनकि अहिले धेरै थुप्रै एजेन्डाहरू छ। तर विशेष गरेर श्रम संस्कृति पार्टीलाई देशका जनताहरूले रुचाइदिनु भयो। श्रम संस्कृति पार्टीलाई चाहिँ तपाईँको सरकारमा पठाउनु भयो, संसदमा पठाउनु भयो भने श्रम संस्कृति पार्टीले श्रमसँग रहेर गर्ने कुराहरू अथवा पार्टी सङ्गठनद्वारा गर्ने केही एजेन्डा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। अनि त्यो चाहिँ के छन् भन्दाखेरि विशेष गरेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेर प्रशासन प्रणाली भनेर पहिलो चाहिँ एजेन्डा रहेको छ। अनि त्यसै गरेर हाम्रो अलिकति प्रकृति, संस्कृति र प्रविधिलाई जोड दिएर चाहिँ हाम्रो सरकारले, श्रम संस्कृति पार्टीले चाहिँ हाम्रो देश नेपाललाई रूपान्तरणको लागि विशेष गरेर अभियान पनि चाल्नेछ। र जीवन उपयोगी शिक्षा, हातैभरि डिग्री मनैभरि फिक्री, अनि यस्तो परिस्थिति छ विगतका दिनहरूमा हाम्रो नेपालमा। र पछिल्लो समयमा अब यसलाई कसरी व्यवहारिक बनाउन सकिन्छ र कसरी चाहिँ यसलाई तपाईँको जीवन उपयोगी शिक्षा चाहिँ दिन सकिन्छ भन्ने प्रकारको विशेष गरेर यो मलाई एकदमै मन परेको एउटा एजेन्डा घोषणा मध्ये हो। किनकि विद्यार्थीले यदि जो उसले आफ्नो जीवनमा उपयोग गर्न पाउँछ त्यसको शिक्षा लियो भने अवश्य पनि उसलाई स्वरोजगारको अनि महसुस हुनेछ, स्वरोजगारको लागि ऊ चाहिँ सुरक्षित हुनेछ।
साम्पाङलाई पछ्याउँदै गर्दा, हर्क साम्पाङले ल्याएका एजेन्डाहरूलाई ल्याउँदै गर्दा होइन, यी कुराहरू वास्तविक रूपमा के लागू हुन्छन् नै जस्तो लाग्छ र तपाईँलाई?
हो, लागू हुन्छन्। किन भन्दाखेरि म आफूले गर्ने कर्ममा, कार्यमा म निश्चित छु। म जुन काममा गर्छु मेहनत गरेर इमान्दार भएर गर्छु। त्यस कारणले यदि हामी यस्तै प्रकारको क्यारेक्टर भएको मान्छे हामी अगाडि आयौँ, उहाँलाई हर्क एउटाले देश बन्दैन। उहाँलाई काँधमा काँध थाप्नको लागि हामी सबै नेपाली, लाखौँ होइन करोडौँ नेपालीहरू जो दिन अगाडि आउनुहुन्छ त्यो दिन चाहिँ अवश्य पनि त्यो कुराहरू पुरा हुनेछ।
तर एउटा कुरा, डाक्टर मित्र परियारलाई पार्टीको उपाध्यक्ष राख्नु भएको थियो उहाँले होइन, यो के कति कारणले फेरि मित्र परिवारलाई निकालियो, यसको विषयमा अलिकति स्पष्टीकरण पारिदिनु न।
हजुर, यसको विषयमा चाहिँ म स्थलगत रूपमा गएर केन्द्रीय कार्यालयबाट अथवा त्यहाँ भएको सबै कुरा अनुसन्धान मैले गरेको छैन। त्यस कारणले त्यसमा धेरै बोल्नु मेरो लागि अप्ठ्यारो नै हुन्छ। र बाहिरबाट सरसर्ती हेर्दै गर्दाखेरि हो, हामी सुरुवाती फेसमा थियौँ, हामी काम गर्दै थियौँ। त्यतिखेर अलिकति त्यहाँ कार्यक्रमको जो सिस्टम थियो त्यो कार्यक्रमको सिस्टमले पनि अलिकति परिपूर्ति नपुर्याएको, साथसाथै बाहिर एउटा मिडियाको दबावले गर्दाखेरि कहीँ न कहीँ अलिकति थोरै प्रकारको समस्या चाहिँ हाम्रो पार्टीलाई चाहिँ भएको हो। र निकालिदिएको भन्दा पनि उहाँ निकालेर गएपछि पनि उहाँले अर्को पार्टी जोइन पनि गरिसक्नु भएको छ। डाक्टर मित्र परियारजीले उहाँ सकारात्मक हुनुहुन्छ, भविष्यमा कुनै पनि प्रकारको साथ सपोर्ट गर्नको लागि तयार छ।
अहिले पनि तपाईँलाई सहयोग गर्ने कुरा गर्नुभएको छ र?
एकदम उहाँले भन्नुभएको छ। पछि पनि उहाँ उता गएर उहाँले पद लिइसकेपछि, केन्द्रीय सदस्य लिइसकेपछि नि उहाँको चाहिँ तपाईँ फेसबुकहरूमा अपडेटहरू हेर्न सक्नुहुन्छ उहाँद्वारा।
होइन, यस्तो छ, अहिलेसम्म नेपालमा जति राजनीतिक दलका नेताहरू स्थापना भए, नेताहरू चाहिँ सुरुवात जस्तै मबाट भनेर सबैले सुरुवात गरे, तर जति नेताहरू छन् कर्णालीलाई हेर्ने नजरै फरक छ। वास्तविक कर्णालीको पीडा कोही कसै कोही नेताले पनि बुझ्दिँदैन, तर तपाईँका नेताले बुझ्नुहुन्छ त कर्णालीको पीडा? कर्णालीलाई हेर्ने नजर जो अन्य पार्टी अन्य राजनीतिक दलहरूले जहिले पनि राज्यले पनि विभेद गरेको कुरा छ होइन। अनि त्यसको तपाईँको पार्टीका अध्यक्षले कर्णालीलाई के पोजिटिभ तरिकाले हेर्नुभएको छ त अहिलेसम्म?
प्रश्नको लागि धन्यवाद। यो कुरामा पनि हामी एकदम स्पष्ट छौँ। हामी स्पष्ट नभएको भए सायद हजुरले आज हामीलाई श्रम संस्कृतिमा भेट्नुहुन्थेन। किन भन्दाखेरि अब किन भन्ने शब्द आउँछ होइन र, कुनै पनि रुखको जरा बलियो छ अनि त्यसको रुख चाहिँ बलियो छ, फेद बलियो छ भने रुखमा अवश्य पनि फलहरू लाग्छ, त्यो हराभरा हुन्छ। त्यसै गरेर म तपाईँलाई के कुराहरू बताउन चाहन्छु भन्दाखेरि, अनि हर्कले कर्णालीलाई हेर्ने कुरा, श्रद्धेय अध्यक्षज्यूले कर्णालीलाई हेर्ने कुरामा म अझ हजुरलाई विस्तृत रूपमा तपाईँलाई अझ स्पष्ट के गराउन चाहन्छु भन्दाखेरि, नेपालको 77 जिल्ला, नेपालको 753वटा स्थानीय तहमा हर्क भिजनको जन्म हुनुपर्छ। हर्क व्यक्ति होइन, हर्क भिजनको जन्म हुनुपर्छ।
तपाईँको भनाइ
हजुर, मेरो भनाइ। किन भन्दाखेरि तपाईँको यदि उहाँको भिजनलाई लिएर म कहाँसम्म उहाँले अडाएको कामलाई म लिएर कहाँसम्म जाने, जब मेरो भित्र मनमा उहाँको भिजन जन्मिन्छ त्यसपछि मैले साक्षात रूपमा त्यसलाई पुरा गर्छु। उदाहरणको लागि उहाँले धरानमा जुन काम गर्नुभयो त्यस्तै प्रकारको 753वटा स्थानीय तहमा त्यत्तिकै इमान्दार, त्यस्तै नै निष्ठावान, त्यति नै स्वाभिमानता बोकेको यदि नेता हामीले 753 निकायमा पायौँ भनेपछि 3 वर्षमा धरानलाई उहाँले परिवर्तन गर्नुभयो भनेपछि अब आउने 3 वर्षमा, अब आउने 5 वर्षमा हामीले देशलाई परिवर्तन गर्न सक्दैनौँ भन्ने हुँदैन। त्यस कारणले हामी स्पष्ट छौँ। हामीले मौका पाएपछि, जनताले हामीलाई पताएपछि, जनसमुदायले पताएपछि जुन जुन क्षेत्रमा हामीलाई काम दिनुहुन्छ त्यो ठाउँमा हर्कवाद भिजनलाई पुरा रूपमा हाम्रो प्राण जाला, हाम्रो ज्यान जाला होइन। उहाँको एउटा कोटेसन छ, म मर्दा भो मलाई नि नआउनु, तर देश बनाउन बोलाउँदा नाइ नभन्नु। हाम्रो विज्ञको कुरा के छ भन्दाखेरि, हजुर यो नारा हो, के भन्दाखेरि यसमा के कुराहरू भनिएको छ भन्दा, जस्तो हामी अहिले जनताको घर दैलोमा पुग्दै गर्दा, पर्चा दिँदै गर्दाखेरि उहाँले के भन्नुहुन्छ थाहा छ हजुरलाई?
यो नारा हो।
पैसा खै भन्नुहुन्छ। यो पैसा दिने प्रथा कहाँबाट आयो? अनि मतदान भन्ने कुरा, रक्तदान भन्ने कुरा, श्रमदान भन्ने कुरा त यो दान होइन र, यसमा पैसाको कुरा कहाँ आयो होइन? यो
तपाईँलाई पैसा खोइ भने माग्ने धेरै भेटाउनु भयो
केही व्यक्तिहरू भेटिएको छ।
कुन ठाउँमा?
जुम्लामा पनि हामीले एक दुईजना भेट्यौँ, तर उहाँहरू सायद साथीहरू मदिरापान अलिअलि लगाउनु भएको थियो सायद, अथवा हजुर
जस्तो भए पनि त्यो वास्तविक पैसा नै छरेको रहेछ भन्ने एउटा प्रमाणित रूपमा देखाएको कुरा पनि हो होइन। निर्वाचन आउँदै गर्दा, निर्वाचनहरू धेरै जसो चुनावहरू आउँदै गर्दा पैसा बाँड्ने चलन प्रशस्त छ, देखेको छैन, यो आन्तरिक रूपमा भइरहने छ। तर तपाईँको एजेन्डाभित्र यो पर्दैन।
हाम्रो एजेन्डामा श्रम संस्कृति पार्टी हाम्रो एजेन्डा हो, नेपालीको एजेन्डा हो, नेपाली स्वाभिमानको एजेन्डा हो। उहाँले त्यस्तो तपाईँको युगले मागेको जब पुरुष आउँछ, युगले मागेको जब व्यक्ति आउँछ, हार चाहिँ असम्भव भएर जान्छ, जित चाहिँ सम्भव भएर जान्छ। किन भन्दाखेरि युगले नै युगलाई परिवर्तन गर्ने हो। पैसा बाँडेर हामीले जतिसँग उहाँले त्यो भन्नुहुन्छ, उहाँलाई हामीले स्पष्ट भनेका छौँ, तपाईँले त्यो कुरा गर्नुभएको लागि धन्यवाद, तर कोही पैसा दिन आउँछ भने, कसैले तपाईँलाई प्रलोभन देखाउँछ भने कृपा गरेर त्यो नलिनु होला। भले तपाईँले श्रम संस्कृति पार्टीलाई 2 वर्षपछि पताउनुहोस्, भले 1 वर्षपछि पताउनुहोस्, तर तपाईँले पैसामा चाहिँ आफ्नो मतदानलाई बिक्री नगर्नुहोस् भनेर चाहिँ हाम्रो सुझाव छ उहाँहरूलाई।
हामीले केही कुराकानीहरू गऱ्यौँ।
हजुर।
तपाईँ एउटा कर्णाली प्रदेशको श्रम संस्कृति पार्टीको संयोजक भएको नाताले गर्दा तपाईँको आवाज, कर्णालीको आवाज होइन, जो हर्क साम्पाङ ज्यूको श्रम सांस्कृतिक पार्टीका केही केन्द्रीय समितिभित्र पनि यस्ता आवाजहरू उठाइराख्नु होला।
हजुर,
अनि यदि तपाईँ निर्वाचित भइसके पनि जानुभयो भने जुम्लालाई कसरी हेर्नुहुन्छ?
हामी जुम्लालाई अब विगतका दिनहरूमा नेताले गरेको भाषणमा चाहिँ उहाँहरूले नदी नभएको ठाउँमा पुल बनाइदिनुहुन्छ अनि त्यो ठाउँमा नदी पनि बगाइदिनुहुन्छ। त्यस कारणले हामी ठुलो ठुलो काम गर्दैनौँ, सानो सानो रूपान्तरणद्वारा हामी काम गर्छौँ। विशेष गरेर आधारभूत आवश्यकता के हो त्यहाँको जनजीवनमा, सानो कुराबाट काम गर्यो भने ठुलो रिजल्ट चाहिँ आउँछ। किन भन्दाखेरि उदाहरणको लागि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो देश नेपाल 3 करोड जनता छ भन्ने तथ्याङ्क छ होइन र? त्योभन्दा यो पनि हुनसक्छ, कति अब तपाईँको तथ्याङ्कमा नआएको हुनसक्छ। तर तपाईँले यसो, तपाईँले मित्र, म तपाईँलाई एउटा प्रश्न गर्छु, के तपाईँले देश बनाउनको लागि 1 रुपियाँ दिनुहोस् भनेपछि दिन सक्नुहुन्न र? दिन सक्नुहुन्छ। त्यसै गरेर 3 करोड जनताले यति एक दिनमा 1-1 रुपियाँ मात्र दियो भने 3 करोड रुपियाँ जम्मा हुन्छ र 3 करोडले हामीले ठुलो ठुलो प्रोजेक्टलाई पनि हामीले सफल गराउन सक्छौँ। त्यस कारणले गर्दाखेरि म यो कुराहरूलाई किन सकारात्मक कुरा सोच्छु भन्दाखेरि जुम्लामा हामीले गर्ने सानो सानो कामबाट, आधारभूत आवश्यकताबाट गर्दै गर्दै गएर जुम्ला जिल्लालाई चाहिँ आमूल परिवर्तनमा चाहिँ हामी देख्न सक्छौँ, देख्नेछौँ।
धन्यवाद आजको यो समयको लागि यहाँलाई। हामी यो कुरा यति टुङ्ग्याउँछौँ। आउँदो समयमा तपाईँलाई फेरि पनि हामी स्वागत गर्नेछौँ, फेरि पनि तपाईँसँग कुराकानी गर्नेछौँ। आजको समयको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग कर्णाली प्रदेशका श्रम संस्कृति पार्टीका संयोजक भक्तबहादुर पुरालीसँग हामीले कुराकानी गरेका छौँ। कुटिरो.com हेर्दै गर्नुहोला, कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। कुटिरो.com फेरि पनि हेर्दै गर्नुहोला। यहाँहरूलाई धन्यवाद। नमस्ते, धन्यवाद।
नमस्ते।
यो देशको माटो छोएर कसम खान्छु कि म आफ्नो नाम भन्नु होला, मनमा नै है, भन्न सक्नु भएन। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौमसत्ता बचाई राख्न जस्तो सुकै कठिन परिस्थिति समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
सदैव जोडिनेछु।
प्रकृति, संस्कृति र प्रविधिको
प्रकृति, संस्कृति सन्तुलित
विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ।
विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ।
अनिवार्य श्रम र श्रमदानको
अनिवार्य श्रम र श्रमदानको
नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवाद आत्मसात गर्दै उच्च निष्ठा नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको
नीतिले मात्रै देशको अभाव गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवाद आत्मसात गर्दै उच्च निष्ठा नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको
श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
म हुँ श्रमदाता, बनाउँछु म आफ्नो देश, जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश, जय देश, जय देश, धन्यवाद।
म हुँ श्रमदाता, बनाउँछु म आफ्नो देश। जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश, जय देश, जय देश।
कर्णाली प्रदेश सुर्खेत जिल्ला बराहताल गाउँपालिका वडा नम्बर 9 नम्बर र 10 नम्बरको यस श्रम संस्कृति पार्टीको यसरी गठन गरियो।
ल हर्क साम्पाङ श्रम संस्कृति पार्टी सुर्खेतको चाहिँ आज बिनापाँच चिसापानीमा चाहिँ घर दैलो अभियान चाहिँ भइरहेको छ। यसमा चाहिँ हाम्रा प्रत्यक्ष उम्मेदवार राजेन्द्र रामजाली लगायत समानुपातिक उम्मेदवार भक्तबहादुर बरालीज्यू यसो चाहिँ अब प्रचार प्रसारमा चाहिँ लागिराख्नु भएको छ। अञ्जलीमा प्रचार प्रसार ल गर्नु होला।
नमस्कार नमस्कार, सन्चै छौँ हजुर। सपनाजी के छ खबर? ल भोट माग्न आछौँ के अरे हामी है। ल आस्था तपाईँको जहाँ हुनुहुन्छ जे हुनुहुन्छ, अब दाइ पनि छ के अरे। ल माटोमा माया छ भने अब दाइलाई माया गर्नु पऱ्यो, मलाई भन्दा पनि यो माटोलाई माया गर्नु पऱ्यो है।
ल जाऊँ, आउनु आउनु। 5मा चाहिँ यसो चाहिँ घर दैलो प्रचार प्रसार कार्यक्रम चाहिँ अभियान भइरहेको छ। यसै ल
सरकार बनाउनु, सरकार बनेपछि मात्रै हुन्छ, दुई तिहाईको सरकार बनेपछि मात्रै समस्या हल हुन्छ, नत्र भने एउटा माननीय समस्या हल गर्दैन। र पनि हामी भन्दा पनि भन्दैनौँ त्यस्तो। अहिले यस्तो हजुरहरू विचार सरकार बनाउने नबनाउने?
स्थानीय आवश्यकताको आधारभूत कुरा त गर्ने हो नि। ल यतैतिर ठाउँकेर सहायता गर्नु होला है।
श्रम संस्कृति पार्टीको चाहिँ प्रचार प्रसार बिनोमा 5 बिनोमा 5मा चाहिँ भइरहेको छ। यो चाहिँ माटो बचाउने देश बचाउने अभियानमा चाहिँ यसरी हाम्रा उम्मेदवारहरू चाहिँ प्रचार प्रसार लागेको छ। त्यसैले यतातिर श्रम अभियान पनि चलिरहेको छ। यतातिर प्रचार प्रसार यहाँ माथि चाहिँ 5 नम्बर वडामा श्रम भइरहेको छ। ल श्रम संस्कृति पार्टी सुर्खेतको चाहिँ आज प्रचार प्रसार अभियान 5 नम्बर वडामा चाहिँ भइरहेको छ। यसमा चाहिँ लाइक सेयर कमेन्ट गरेर सबले जतासुकै पठाइदिनु होला। ल प्रचार त्यसो प्रचार श्रम संस्कृति पार्टी सुर्खेतको यसमा चाहिँ प्रचार प्रसारको लागि हामी चाहिँ आएको छौँ। त्यसरी ल यो चाहिँ हाम्रो वीरेन्द्र चिसापानीको 5मा चाहिँ यसरी प्रचार प्रसार गर्दै हामी भोट माग्न हिँडिरहेका छौँ।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, म तपाईहरुको साथी हर्क साम्पाङ। अहिले श्रम संस्कृतिको प्रचार प्रसारमा हामी व्यापक रूपमा व्यस्त छौँ। पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर श्रम संस्कृतिको कुरा गर्नका लागि हामी कुदिरहेका छौँ। देश दौडामा पनि हामी छौँ। र भोलि 2082 सालको माघ महिनाको 9 गते म सुर्खेत आउँदैछु। सुर्खेतमा हाम्रो रमाइलो भेट हुनेछ र पश्चिम नेपालका सम्पूर्ण न्यायप्रेमी, माटो प्रेमी, यो देशलाई माया गर्ने, देशको स्वाधीनतालाई बचाउन चाहने, यो देश हामी आफैले चलाउनुपर्छ भन्ने खालका सच्चा नेपाली देशभक्तहरू श्रमदाताहरूसँग भोलि हाम्रो ऐतिहासिक रमाइलो महत्त्वपूर्ण अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण भेट हुनेछ सुर्खेतमा।
हजुर,
त्यसका लागि सबैजनालाई म तयार अवस्थामा रहनका लागि पनि अनुरोध गर्न चाहन्छु। भने हामी आफ्नो क्षेत्रमा सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ आफ्नो क्षेत्रमा सक्रिय रूपमा सहभागी बन्नका लागि म अनुरोध गर्न चाहन्छु र देशको उन्नति प्रगति चाहने अन्य दलमा रहेका युवाहरू, प्रगतिशील युवाहरू पनि अब हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध बन्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। देश बेचुवाहरू, विदेशी दलाली गर्नेहरू, होइन, विभिन्न खालका चाहिँ ठगी धन्दा गर्नेहरू, भ्रष्टाचार गर्नेहरू, सिंहदरबार जलाउनेहरू, जेनजीलाई मार्नेहरू, यी सारा तपाईँको चाहिँ राजनीतिक शक्तिहरूलाई अब हामी परास्त गरेर माटो विवादी शक्ति, माटो बोक्ने शक्तिहरूको तपाईँको चाहिँ के अरे जित हुनुपर्छ भन्नका लागि हामी लागिरहेका छौँ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। त्यति भन्न चाहन्छु। I am on the way to somewhere. एउटा कार्यक्रम छ हाम्रो आज मिक्लाजुङ भन्ने ठाउँमा, र त्यो ठाउँको कार्यक्रमका लागि हामी अहिले गइरहेका छौँ भने फर्किआएर हामीले गर्नुपर्ने तपाईँको चाहिँ नि हाम्रा के भन्छ अरे घर दैलाका कार्यक्रमहरू पनि छन्। यहाँहरू सबैजनालाई चुनाव चिन्ह माटो है, अरू केही होइन। विदेशी तपाईँको चाहिँ नि दलाली गरेर विदेशीको हड्डी चुसेर जुठो हड्डी चुसेर पेट पाल्नु हुँदैन भन्ने सन्देशका साथ चुनाव चिन्ह माटो, स्वाभिमान र स्वावलम्बनको अभियान लिएर यहाँहरूको घर दैलोमा आइराखेको छ, यहाँहरूको चोकमा आइराखेको छ, टोलमा आइराखेको छ। यहाँहरू सबैजनालाई सहभागी बन्नका लागि हार्दिक अपिल अनुरोध गर्दछु। यहाँहरू सबैको जय होस्। शुभ दिनको कामना सहित बिदा भए। नमस्कार।